बाबु।
3, 2, 1, start.
नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैव उपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यमो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, अध्यात्म इच्छुक आदरणीय महानुभावहरू, मैले केही दिनदेखि याेगवासिष्ठमा के छ विषय शीर्षक अन्तर्गत केही भिडियोहरू बनाउँदैछु। याेगवासिष्ठमा रामायण जुन वाल्मीकि ऋषिले रचना गर्नुभएको 32,000 श्लोकमा आधारित छ। यसमा 6वटा प्रकरण छन्: वैराग्य, मुमुक्षु व्यवहार, उत्पत्ति, स्थिति, उपशम र निर्वाण प्रकरण गरेर 6वटा प्रकरणमा विभक्त छ। र यो श्रेणीगत छ, अर्थात् एउटा भर्याङ चढ्ने साधकले पहिलो खुड्किलो नटेकिकन दोस्रो खुड्किलो टेक्न सक्दैन, दोस्रो, तेस्रो, चौथो हुँदै र सातौँ खुड्किलामा पुग्छ। त्यो क्रम हो। बिना क्रम एकैबाजी हामी उडेर माथिल्लो श्रेणीमा पुग्न सम्भवै छैन। त्यसैले शिक्षाको पनि क्रम हुन्छ। एकैबाजी व्यक्ति जस्तोसुकै किन नहोस् तल्लो क्लासदेखि पढ्दै पढ्दै गएर माथिल्लो क्लासमा पुग्ने हो। त्यो पनि एउटा शिक्षाको क्रम, त्यो पनि श्रेणीगत हुन्छ। त्यस्तै अध्यात्म ज्ञान पनि श्रेणीगत नै हुन्छ। र एकैबाजी म धेरै कुरा जान्दछु, सम्पूर्ण कुरा जान्दछु भनेर कसैले जान्न सक्दैन। जान्दछु भन्छ भने त्यो अहङ्कार प्रदर्शन बाहेक अरू केही हुँदैन। फेरि अध्यात्म ज्ञान के हो त भने प्रयोगात्मक ज्ञान हो। मात्र सिकेर मात्र हुँदैन। सिद्धान्त सिकेर मात्रै कसैले पारङ्गत हुन सक्दैन। त्यसलाई प्रयोगमा ल्याउँदैन भने त्यो बेकार हुन्छ। त्यसकारण यी ज्ञानहरू के हुन् त भने सिद्धान्तहरू हुन्। यसले व्यावहारिक रूपमा प्रयोग पनि गर्दै जानुपर्छ। अब त्यो प्रयोग कसरी गरिन्छ यो विषयमा म पछि चर्चा अवश्य गर्नेछु। अहिलेलाई मैले वैराग्य प्रकरणको लगभग अन्त्यतिर म आइसकेको छु। यसभन्दा अगाडि हिजो मात्र यहाँलाई 28औं सर्गको विषयमा त्यसमा के बताएको थियो त भने यो देहदेखि लिएर सचराचर जगत चाहिँ परिवर्तनशील छ। अर्थात् आज जे छ त्यो भोलि हुँदैन, भोलि जे छ त्यो पर्सि हुँदैन। यो निरन्तर चाहिँ यो परिवर्तनशील छ। त्यसैले कोही राजा गरिबमा जान्छ, कोही गरिब राजा बन्न जान्छ, कोही व्यक्ति तुरुन्ता तुरुन्तै महान पदमा पुग्छ, कोही व्यक्ति झरेर तल्लो लेभलमा पुग्छ। यो परिवर्तनशील संसार हो। राजनीतिक क्षेत्रमा हामीले त्यही देख्छौँ, देख्दै आएका पनि छौँ। र त्यो संसार देखेर मलाई वैराग्य चल्छ गुरुदेव भनेर रामले विश्वामित्र ऋषिलाई सुनाएको प्रसङ्ग थियो त्यो, जुन कुरा मैले यहाँहरूलाई यसभन्दा अघिल्लो भागमा बताएँ। आज यहाँहरूलाई मैले 29 सर्गको विषयमा के विषयमा उल्लेख गरेका छन् रामले। रामले मलाई अब उपदेश आवश्यक पर्छ गुरुदेव, उपदेशको जरुरी मलाई भएको छ, मैले धेरै कुराहरू बुझिरहेको छैन, म अन्धकारमा हिँडिरहेको छु, गन्तव्य मैले पत्ता लगाउन सकेको छैन भनेर बताउँदै हुनुहुन्छ। म केही श्लोक वाचन गरिदिएर यहाँहरूलाई सुनाउन चाहन्छु।
इति मे दोष दावाग्नि दग्धे महति चेतसी पस्फुरन्ति न भोगाशा मृगतृष्णा सरशिव। 29 सर्गको एक श्लोक हो यो। दोष रूपी दावानलले म पोलिएको छु, मेरो मन पोलिएको छ, मलाई कुनै पनि भोगको इच्छा लागेकै छैन, मृग तृष्णा मेरो भएको छ, मैले टाढा टाढा समुद्र देख्छु मृगले देखे जस्तै, तर वास्तवमा त्यो पानी बिनाको समुद्र जस्तो लाग्छ मलाई। राज्येभ्यो भोग पुगेभ्य चिन्ताबद्भ्यो मुनीश्वर निरस्त चिन्ता कलिता परम एकान्तशीलता। राज्यका यो भोग पुग भनेको भोगका विशालता, ऐश्वर्यको भोग मलाई प्रिय लागेको छैन। सम्पूर्ण भोगलाई पर हटाएर म एकान्त वास बस्न चाहन्छु, एकान्त साधना गर्न चाहन्छु। यहाँ अर्को एउटा श्लोक छ, यो 13औं श्लोक हो, यसमा महत्त्वपूर्ण, यसमा ध्यान दिनुहोला। विषम विषय वैषम्यम न विषम विषमोच्यते जन्मान्तरग्ना विषया एक देह हरम विषम। यो एउटा श्लोक जुन चाहिँ उपनिषदमा पनि पढ्न पाउँछौँ हामी। विषम विषय वैषम्यम, विषय जतिको विष अरू केही पनि होइन। विषलाई विष भन्न सकिँदैन। विषयहरूले जन्म जन्मान्तरसम्म नाश गरिरहन्छन्। एक देह हरम विषम, विषले एउटै मात्र देहलाई मार्छ, अर्थात् विषभन्दा पनि विषय अत्यन्त खराब हो। विष खायो, देह मर्यो, तर अर्को जन्म त फेरि लिन्छ, फेरि उसलाई त्यो अनुसारको साधना गर्न सक्छ। तर विषय यदि भयो, विषयग्रस्त भयो, विषय वासनाले टन्न भरिएको अवस्था भयो भने जन्मान्तरग्ना विषया, प्रत्येक जन्ममा त्यसले सताइरहन्छ उसलाई। जन्मान्तर किन हुन्छ त भने मनमा अनेक प्रकारका विषय वासनाहरू थुप्रिएर हो। यो मन भनेर के छ त भने यहाँहरूलाई मैले पहिला पनि भने दुई प्रकारको मन छ, चेतन मन र अवचेतन मन छ। चेतन भनेको कन्सियस माइन्ड हो, अवचेतन सबकन्सियस माइन्ड हो। चेतन मन थोरै हुन्छ, अवचेतन मन धेरै हुन्छ। अर्थात् चेतन मन 10% मात्रै हुन्छ भने अवचेतन मन 90% हुन्छ। चेतन मन वर्तमान भएका विषयहरूलाई ग्रहण गर्छ। आज दिनभरिमा के के विषयहरू मैले जाने, के के ग्रहण गरेँ, दुःख सुखका कुराहरू स्वीकार गर्छ। र राति सुत्छ, सुतिसकेपछि मस्त निदाएपछि उसले चेतन मनमा भएका सबै कुराहरू खाली गरेर ती सबै चिन्ताहरूलाई अवचेतन मनमा लगेर राखिदिन्छ। र फेरि बिहान उठ्न साथ फ्रेस अर्थात् स्वस्थ भएको, हलुका भएको अनुभूति व्यक्तिले त्यो कारणले गर्न पुग्छ। त्यसैले अवचेतन मन जन्म जन्मान्तरदेखि छ भनेर यहाँ लेखिया छ। किनभने यो स्मृति मण्डप भनेर यहाँ लेख्नु भएको छ वाल्मीकिले। त्यो स्मृति मण्डप शरीर मरे पनि त्यो मर्दैन, त्यो अवचेतन मन त्यो हो र ऊ सँगसँगै जान्छ, जहाँ जन्म लिन्छ बस त्यो सँगै हुन्छ। र बस दुःख दिने व्यक्तिलाई दुःख र सुखको अनुभूति गराउने त्यही स्मृति मण्डप अर्थात् त्यही अवचेतन मनको अवशेषहरू हुन्, ती विषयहरू हुन्। त्यसले त्यो जन्मलाई मात्र होइन, जुन जन्ममा ऊ लिन्छ त्यो प्रत्येक जन्ममा उसलाई दुःख दिइरहन्छन् भनेर यसरी विषयको विषयमा अत्यन्त पराकाष्ठाको चित्रण यहाँ 29औं सर्गमा गरिएको छ। त्यसैले राम भन्नुहुन्छ, बरु करौतीले चिर्दा शरीर सहन सकिएला, तर विषयले दुःख दियो भने सहन नसकिँदैछ। करौतीले बरु एकैपटक चिरेर देहलाई मारिदिन्छ, तर विषयले चिरेको चिरै चिरेको चिरै चिरेको चिरै गर्दछ। त्यसैले हे गुरुदेव, म अन्धकारमा छु, मलाई ज्ञानको दीपक बालेर उज्यालो देखाइदिनु पर्यो।
म कसरी मेरो गन्तव्यमा पुग्न सक्छु र मेरो गन्तव्य थाहा पाउन सक्छु र मेरो उत्तम स्थान प्राप्त मलाई कसरी हुन्छ, त्यो विषयमा हजुरले मलाई ज्ञान दिनु पर्यो भनेर रामले यसरी 29औं सर्गमा प्रार्थना गर्नुभएको छ। अब आउनु 30औं सर्गमा हामी गइरहेका छौँ। 30औं सर्गमा राम भन्नुहुन्छ, मनोमे भ्रमति वेदम सम्भ्रमश्चोपजायते गात्राणि परिकम्पन्ते पत्राणि व जरस्तयो। जरस्तरो अथवा बुढो भएको रुखको पातहरू जसरी सुकेर भुइँमा झर्छन्, त्यसै गरी मेरो शरीर सुकेको छ, मेरो शरीरहरू काम्न थालेको छ। गात्राणी परिकम्पन्ते, शरीर थरथर काम्न थालेको छ। जसरी अर्जुनले पहिलो अध्याय, गीताको पहिलो अध्यायमा कृष्णप्रति भनेका थिए, म थरथर कामेको छु, गाण्डीव मेरो उठ्दैन, हात कामेको छ, गोडा कामेको छ, कृष्ण मलाई बचाउनुहोस्। त्यस्तै प्रकारले यहाँ रामले आफ्नो भावना व्यक्त गर्नुभयो। किम तत् स्थितिपदम साधो यत्र शोको न विद्यते सर्वारम्भ समारूढा सुजना जनकादय। हे गुरुदेव, यो स्थितिपद अर्थात् चित्त चञ्चल नभएको अवस्थालाई नै स्थितिपद भनेको हो। त्यो पदमा म कसरी पुग्न सक्छु? जसरी जनक आदि गरेका सिद्ध पुरुषहरू पुग्न सके, उनीहरू सुजन कसरी भए र संसार रूपी हिलोमा बसेर पनि कमलको फुल जस्तै भएर कसरी उनीहरू फक्रिन सफल भए र जीवनमुक्त उनीहरू कसरी भए, मलाई यो विषयमा ज्ञान दिनुपर्दछ। र ती जनक आदि गरेका राजर्षिहरूले उत्तम पद प्राप्त गरे र त्यति मात्र होइन, तपाईँ जस्ता महानुभाव विश्वामित्र, वशिष्ठ, व्यास आदि गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरू कसरी कल्मष मुक्त भएर जीवन मुक्त अवस्थामा रहिरहनु भएको छ। उहाँहरूमा कुनै विषाद छैन, कुनै चिन्ता छैन, एकदम ढुक्क र उमङ्ग सहित जीवन बिताइरहनु भएको छ। सबैको कल्याणको लागि उहाँहरूको जीवन बनेको छ, उपदेश दिनुहुन्छ र सर्वजन हितायको लागि जीवन उहाँहरूले समर्पण गर्न सक्नुभएको छ। र उहाँहरू त्यस्तो अवस्थामा कसरी पुग्नुभयो? काम गर्दै बन्धनबाट मुक्त हुने उपाय छ कि छैन? अर्थात् गृहस्थ भएरै राज्य सञ्चालन गर्दा गर्दै त्यो अवस्थामा मुक्तिको अनुभूति गर्न सकिन्छ कि सकिँदैन? गुरुदेव, छ सकिन्छ भने मलाई त्यो विषयमा ज्ञान दिनु पर्यो र तत्त्व ज्ञान कसरी प्राप्त गर्न सक्छु मैले, र वास्तविक तत्त्व भनेको के हो र कुन तत्त्वको ज्ञान गर्दा म अध्यात्मको अनुभूति गर्न सक्छु, आत्माको अनुभूति गर्न सक्छु, परमात्माको अनुभूति गर्न सक्छु, ईश्वर भगवान जे भनौँ त्यसको अनुभूति मैले गर्न सक्छु, त्यो विषयमा मलाई बताइदिनु पर्यो। अर्को यसै सर्गमा भन्नुभएको छ, उपादेय र हेय वस्तु के हो? उपादेय भनेको ग्रहण गर्ने विषयहरू। उपादेय अर्थात् कुन विषय मैले हृदयमा समेट्दा, मेरो मनमा समेट्दा मेरो कल्याण हुन्छ, कुन कुन विषय मैले अनुसरण गर्ने हो र यो चित्तवृत्तिलाई नियन्त्रण गर्नुको लागि कुन कुन विषयको सङ्गति मैले गर्ने हो र कुन कुन विषयको सङ्गति मैले नगर्ने हो, कुन चाहिँ हेय, हेय भनेको त्याज्य, त्याज्य विषय मेरो लागि के के हुन सक्छ। अर्थात् यहाँ रामले के सङ्केत गर्नुभएको छ भने राम तपाईँ हामी सबैका प्रतीक पात्र हुनुहुन्छ। उहाँले जीवन सफल पार्नको लागि, जीवनलाई उत्तम गति प्रदान गर्नको लागि, जीवनमा प्रकाश छर्नको लागि ग्रहण गर्नुपर्ने विषयहरू के के हो? सांसारिक विषयले या पारमार्थिक विषयले या त कुन कुन विषयको सङ्गति गर्दा जीवन प्रकाशमय बन्छ, त्यो कुराको ज्ञान मलाई दिनु पर्यो। र मसँग भएका दुर्गुणहरू मैले चिनेर तिनीहरूलाई कसरी मैले त्याग गर्न सक्छु, त्याज्य विषय के के छन् त्यसको विषयमा पनि मलाई भलिभाँति यहाँले जानकारी गराएर ज्ञान दिनु पर्यो भनेर यसरी रामले आफ्ना गुरु विश्वामित्रलाई उपदेशको लागि प्रार्थना गर्नुभयो। र अन्तमा उहाँले के भन्नुभयो भने, सबै भन्छन् अन्तःपूर्ण छ, सम्पूर्ण रूपले अन्तस्करण अर्थात् अन्तरात्मा पूर्ण छ, त्यो पूर्णताको अनुभूति मलाई हुन्छ कसरी? पूर्णको अर्थ हुन्छ कहिले नसकिने, जति हाले पनि नभरिने, जति झिके पनि नसकिने। र त्यो ईश्वर परमात्मा परमेश्वर पूर्ण छ, उसबाट जति बाहिर निस्के पनि ऊ अपूर्ण हुँदैन, उसमा जति समावेश भए पनि भरिँदैन। अर्थात् महासमुद्र, प्रशान्त महासागरमा हजारौँ लाखौँ नदीहरू दैनिक गइरहेका छन्, तर समुद्र बढ्दैन। र त्यो समुद्रबाट सूर्यको प्रकाशले पानी तातेर बाफ बन्दै आकाशमा कैयौँ सङ्ख्यामा उडिरहेका छन्, बादल बन्दैछन्, बर्सात गराउँदैछ, तर समुद्र घटेको हुँदैन। अर्थात् ऊ बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, जस्तो छ त्यस्तै पूर्णताको प्रतीक समुद्र जस्तै म बन्छु कसरी, मेरो अन्तस्करण समुद्र समान बन्छु कसरी, त्यस विषयमा मलाई ज्ञान दिनु पर्यो भनेर यसरी 30 सर्गमा रामले विश्वामित्र ऋषिलाई बताउनु भएको प्रसङ्ग मैले यहाँहरूलाई बताएँ। अब आउनुहोस् 31 सर्गमा के बताउनुहुन्छ त भने, क उपायो गति का वा काचित्ता क समाश्रय केनेयम अशुभो दर्का नभेद जीविता टबी। जीविता टबी, जीवित भनेको जीवन, अटबी भनेको जङ्गलमा हामी घुमिरहेका छौँ र त्यसमा त्यसलाई सफल पार्नको लागि उपाय के छन्, उपायहरू के हुन सक्छन् गुरुदेव, र गति मेरो जीवनको गति कस्तो हुने हो र के चिन्ता लिँदा मलाई ठिक पर्छ र के चिन्ता मैले नलिनु ठिक हो, म कसको आश्रयमा जाने हो, आश्रय दाता को हुन सक्छ र कसको आश्रयमा पुग्यो भने मेरो कल्याण हुन्छ गुरुदेव भनेर यसरी रामले सोध्नु भएको छ। कथञ्च धीरवर्याग्नौ पततापि न दह्यते पावकी पारदे नेह रसेन रसशालिना। जस्तो एउटा पारो हुन्छ, आगोमा परेपछि पनि उसको ऊ पोलिँदैन, अर्थात् ऊ गल्दैन। त्यस्तै विषय वासना रूपी आगोभित्र परेर पनि म के कारणबाट पोलिन्न, यो विषयमा बताइदिनु पर्यो। यस्मात् किल जगत त्यस्मिन् व्यवहार क्रिया बिना न स्थितिं सम्भवत्यब्धौ पतित स्वा जला यथा। अर्थात् जसरी मत्स्यादि गरेका जलजीवहरू समुद्रमा बसेनन्, अर्थात् पानी भएन भने उनको जीवन सम्भवै छैन, उनीहरूको स्थिति नै सम्भव छैन। त्यस्तै मेरो स्थिति हुन्छ कसरी? म पानीबाट निस्केको माछो समान भइरहेको छु, छटपट मैले मेरो भइरहेछ, त्यो छटपटी मेरो कसरी समाधान हुन्छ?
हजुर, के हो?
मनो मननशालिन्य सत्ताया भुवनत्रयं क्षयो युक्तिं बिना नास्ति वृतताम फलमुत्तमम।
मजाले हाँसिया पहिले।
अर्थात् यो मननशालिनी मन जुन छ नि, यसभित्र तिनै लोक स्वर्ग मर्त्य पाताल रहेको छ, रहिरहनेछ। क्षयम युक्ति बिना नास्ति, कुनै पनि उपाय बिना के त्यो क्षय गर्न सक्छु त मैले? हे गुरुदेव, ब्रुतताम अलमुत्तमम, उत्तम प्रकारको तरिकाहरू मलाई बताइदिनुहोस्। व्यवहारवतो युक्त्या दुःखम नायाति मे यथा अथवा व्यवहारस्य ब्रुतताम युक्तिमुत्तमम। म व्यवहार गर्दै, राज्य गर्दै वा गृहस्थ कर्म गर्दै वा गृहस्थले गर्नुपर्ने कर्महरू गर्दै गर्दै पनि दुःख प्राप्त कसरी हुँदैन? व्यवहारमै बसेको अवस्थामा के उपायले व्यवहार गर्ने हो, यी सब कुराको उपाय मलाई बताइदिनुहोस्। तत्कथम केन वा किं वा कृतम उत्तम चेतसा पूर्वम एनेनि विश्रामम परमम पावनम मन। यो उपाय परम पुरुषहरूले कसरी गर्नुभयो, के कारणले उहाँहरू सफल हुनुभयो, कुन उपाय गर्दा उहाँहरूको जीवन सफल हुन पुग्यो, हे प्रभु मलाई त्यो कुराहरू बताइदिनु पर्यो। कुन दृष्टिले हजुरहरू वित कल्मष हुनुभयो, यी सब कुराहरूको मलाई तरिका बताइदिनु पर्यो। त्यस कारणले उत्तम पुरुषहरू आफ्नो प्रयासले विश्रान्तिहरू पाइरहेका छन् र मैले विश्रान्ति पाउन सकेको अवस्था छैन। त्यसैले विश्रान्ति मलाई चाहिएको छ। अत्यन्त शान्त मनलाई पार्नु जरुरी छ। मनभित्र भएका यी दावाग्नि, दावानल अर्थात् डढेलो जस्तो जुन प्रकारको पीडा मेरो हृदयमा उत्पन्न भएको छ, त्यसलाई मैले शमन कसरी गर्न सक्नु छ? त्यस कारणले हे प्रभु, मेरो कार्यमा मन लागिरहेको छैन र म केही गर्न पनि चाहेको छैन र मात्र मन मर्न मन लागिरहेको छ। त्यसैले केही समय म यसै मौन रहन चाहन्छु, या त मलाई उपदेशहरू दिनु पर्यो भनेर रामले विश्वामित्रसँग प्रार्थना गर्नुभयो। र सँगै बसेका दशरथ र कौशल्या र अन्य रानीहरू महारानीहरू हेरेको हेरे भए। यो कुरा सुनेर देवगणहरू ऋषिगणहरू आकाशबाट पुष्प वर्षा गर्न थाले। वाह वाह, रामको विचार यस्तो हुनुपर्छ। पृथ्वीमा बस्ने मनुष्यले सो यात्राको लागि आफ्नो जीवन सफल पार्नको लागि सुरुमै वैराग्यको अनुभूति गर्नुपर्छ, जुन रामले आज गरे र सारा संसारलाई एक प्रकारको सन्देश दिए। राम एक प्रकारको प्रतीक पात्र भएर यहाँ सारा जगतलाई पहिला आफ्नो आफ्नो स्वदर्शन भनेको यही नै हो। बाल्यकाल कस्तो हो, युवाकाल कस्तो हो, किशोरकाल कस्तो हो, प्रौढकाल कस्तो हो, वृद्धावस्था के हो, तारुण्यता के हो, जीवन के हो, काल के हो र कालको वशमा पर्छ कसरी र यो जीवन किन यसरी परिवर्तित भइरहेको हुन्छ र वास्तवमा यस्तो खालको जीवन किन मैले प्राप्त गरेँ र यो जीवनलाई मैले ठिक ठिक बाटोमा हिँडाउन कसरी सक्छु भनेर जसले सोध्छ बस त्यसले जीवनमा अनमोल पद प्राप्त गर्न सक्छ र ऊ उत्तम पद प्राप्त गर्न सक्छ। अर्थात् उसले जीवन मुक्तको अनुभूति गर्न सक्छ। जसले जीवन मुक्ति बाँचेकै अवस्थामा जीवन मुक्तिको अनुभूति गर्छ त्यही व्यक्तिले परम पद प्राप्त गर्छ, मोक्ष हुन्छ भनेर यसरी यो सर्गमा बताइएको प्रसङ्ग मैले यहाँहरूलाई बताएँ। त्यसपछि गएपछि 32 33 सर्गमा के कुरा छन् त भने 32 सर्गमा सारा देवी देवताहरू ऋषिगणहरू जम्मा भएको प्रसङ्ग यहाँ उल्लेख भएको छ। र 33 सर्गमा गएर पनि त्यहाँ के अरे वशिष्ठ राम लगायत भनौँ न ऋषिहरू देवताहरू सबै जम्मा भएर त्यहाँ एउटा एक प्रकारको ब्रह्मसभाको स्थिति सिर्जना भएको छ। सबजना वशिष्ठ अब संवाद गर्दै हुनुहुन्छ, रामलाई बुझाउँदै हुनुहुन्छ भन्ने कुराको जानकारी पाएका सम्पूर्ण देशभरिका राम एउटा चक्रवर्ती राजा थिए दशरथ महाराज, उनका सारा राज्यका सामन्त सन्त महन्त सबै दरबारमा जम्मा भए र वशिष्ठको जुन उपदेश सुन्नको लागि तयारी भए भनेर वाल्मीकि ऋषिले यहाँ विशेषतः आफूले वर्णन गर्नुभएको प्रसङ्ग उल्लेख गर्दै मैले यो याेगवासिष्ठ महारामायणको वैराग्य प्रकरणमा भएका कुराहरू अहिले यहीँ विश्रान्ति गर्छु र अर्को एपिसोडमा म अर्को प्रकरणमा भएका उल्लेखहरू गर्न जाँदैछु र यति भन्दै अहिले विश्रान्ति लिएँ मैले। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।